आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। नेपाली समाजको कलङ्क जातीय विभेद अन्त्यको लागि थालिएको कार्यक्रम दलित सवाल। यस कार्यक्रमले दलित समुदायका सामाजिक न्यायको लागि र उनीहरूका मौलिक हक कार्यान्वयनको लागि विभिन्न क्षेत्रका विज्ञ व्यक्तिहरूसँग छलफल गर्ने र त्यसका समाधानका उपायहरूबारे हामी सामग्री प्रस्तुत गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी संविधान प्रदत्त मौलिक हक दलितहरूको के के छन् र त्यसको कार्यान्वयनको लागि सरकारको भूमिका के हुन्छ र विशेष गरेर संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको जिम्मेवारी के हो त भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संयुक्त दलित राजनीतिक सङ्घर्ष समितिका पूर्व संयोजक एवं जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य खेमबहादुर विश्वकर्मा र अधिवक्ता श्याम विश्वकर्मा। आउनुहोस्, अब उहाँहरूसँगको छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। स्वागत छ। वास्तवमा यो संविधान फेरियो, व्यवस्था फेरियो होइन, तर दलित समुदायले अहिले पनि यो देश मेरो पनि हो भनेर अनुभूति गर्न नपाएको विशेष गरेर चाहिँ दलित समुदायका अधिकार कर्मीहरूको गुनासो छ होइन। हरेक पटक सरकार परिवर्तन हुन्छन्, राजनीतिक सङ्घर्ष हुन्छन्, सङ्घर्षमा दलित समुदायले महत्त्वपूर्ण योगदान पुर्याउँछन्, तर पार्टीहरू सत्तामा पुगेपछि दलित समुदायलाई बिर्सिन्छन् भन्ने आरोप छ होइन। त यो विषयमा आज विशेष गरेर यहाँहरूसँग चाहिँ हामी हाम्रो संविधान, विश्वको प्रगतिशील भनिएको वर्तमान संविधानमा दलित समुदायका मौलिक हकहरूको के के व्यवस्था छ, त्यसको कार्यान्वयनको अवस्था के छ र अबको वर्तमान सरकारले ती मौलिक हक कार्यान्वयनको लागि चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ र संयुक्त राजनीतिक सङ्घर्ष समिति र भातृ सङ्गठनको भूमिका के हुनुपर्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। त कार्यक्रमको प्रारम्भमा हाम्रो खेम विश्वकर्माज्यू, यहाँलाई यो हाम्रो संयुक्त राजनीतिक सङ्घर्ष समिति किन आवश्यक पर्यो, किन गठन गर्नुभयो?
पहिलो कुरा यो समाजको विश्लेषण गऱ्यौँ, यो कहिलेदेखिको समस्या हो, कहाँबाट आयो भन्ने विषयमा हाम्रो यो लामो इतिहास छ र हामीले यसको विश्लेषण गर्दाखेरि नेपाल गरिब हुनपर्ने, दुखी हुनपर्ने, निराशा हुनपर्ने प्राकृतिक स्रोत साधन भूगोलले हामीलाई त्यस्तो अन्याय त गरेको छैन नि। तर यो समाज जसरी 3500-3500 वर्ष पहिलेबाट जो वर्णाश्रम व्यवस्थाबाट जो नेपालमा चलेको अतिवादी हिन्दू सामन्ती जो संस्कार संस्कृतिको विकास भयो र एउटा समुदायले एउटा जातिले मात्रै नेतृत्व गरेर आयो, त्यसले शासन गर्दाखेरि नेपालमा आर्थिक, राजनीतिक, सामाजिक हिसाबले यो देशको भनौँ मानव समाजकै सृष्टिकर्ता, मानवलाई हराभरा बनाउने, मानवको जीवनहरू सुखी बनाउने सन्दर्भमा यो समुदाय आज छुवाछुत भेदभावबाट किन पछाडि छ? अर्को कुरा एउटा भन्नुहोस् न, कुकुर बिरालो भित्र जान्छ, आफै मन्दिर निर्माण गर्छ, यो समुदायले मूर्ति बनाउँछ, बाजा बजाउँछ, ध्वजा काट्छ, त्यही समुदाय भित्र जान पाउँदैन। विगतमा यसको आन्दोलनको समीक्षा गरेर हामीले के विश्लेषण गर्यौँ भने यो देशको समस्या के हो, मूल समस्या आर्थिक समस्या, राजनीतिक समस्या र सामाजिक समस्या के हो, यो बारेमा हामीले विश्लेषण गर्दा नेपालमा वर्गीय समस्या छ, जातीय समस्या छ, क्षेत्रीय समस्या छ, धार्मिक समस्या छ। यसको हल भनेको नेपालमा सामन्ती राज्य व्यवस्थाको अन्त्य, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र हामीले यो देशमा समाजवाद उन्मुख संविधान बनाएर चाहिँ अगाडि जानुपर्छ भन्ने हिसाबले हामी विगतका आन्दोलनमा हामी युद्ध सङ्घर्ष क्रान्तिमा हाम्रो उल्लेखनीय चाहिँ सहभागी छ। कोटा तपाईँले हेर्नुभयो भने हरेक कोटा हामी चुक्ता गरेका छौँ।
सिङ्गो पार्टी छ, किन संयुक्त राजनीतिक दलित सङ्घर्ष किन चाहियो भन्ने कुरा अलिक प्रश्न पारिदिनुहोस् न।
सिङ्गो पार्टी छ दलितको भने हामी यो देशमा जातीय विविधता छ होइन, जात जातिहरूको र विभिन्न भन्नुहोस् न जातीय सम्प्रदायहरू छ, विभिन्न जाति समुदाय छ, यीहरूका समस्याहरू त्यही समुदायहरूबाटै समस्या जहाँ समस्या छ त्यो समुदाय जसले भोगेको छ त्यो समुदायबाट त्यसको निकास समाधान निस्किन्छ।
समाधान
त्यो भएको हुनाले दलित सङ्गठनहरूलाई आवश्यकता परे।
यसका साझा एजेन्डाहरू के के छन् त अब यो सङ्घर्ष समितिका
हाम्रा साझा एजेन्डा हामीले यो देशमा हाम्रो देश निश्चित भूगोल, जनसङ्ख्या, यसभित्र रहने मानिसको यो साझा देश हो।
मुद्दाहरू?
यसमा रहने मान्छेको तपाईँको न्याय, समानता, स्वतन्त्रता, सार्वभौमिकता जस्ता विषयहरू हाम्रा विषयहरू हुन्। र त्यो विषयमा आज हामी संविधान त बनायौँ आन्दोलनबाट, तर कार्यान्वयन भएको छैन, तपाईँहरूले देखेकै छौँ। अनि हामी हरेक पार्टीभित्र यो समुदाय विभाजित छौँ र पार्टी अब लोकतान्त्रिक व्यवस्थामा पार्टी खोल्नु स्वतन्त्रता छ, तर पार्टीले यो देशको उन्नति प्रगति, अन्याय परेका जनताहरूलाई न्याय दिने, अन्याय परेका लिङ्गहरूलाई क्षेत्र विकास, समग्र यो देशको समग्र हराभरा पार्ने र संसारमा हामी एकदम गतिमा जाने र संसारमा विकसित राष्ट्रमा यो देशका उन्नत समाज निर्माण गर्ने हाम्रो पोलिसी थियो। तर हामीले हेर्दै जाँदा संविधान बनाउँछौँ तर कार्यान्वयन हुँदैन। कार्यान्वयन नभइसकेपछि हाम्रा साझा मुद्दा के हुन्? एउटा छुवाछुत विभेदका समस्या हुन्, आर्थिक समस्या हुन्, सामाजिक समस्या हुन्, राजनीतिक समस्या हुन्। यसको हल गर्नको निम्ति हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशी धर्मनिरपेक्षता घोषणा गऱ्यौँ संविधानमा, तर कार्यान्वयन भएन। कार्यान्वयन नहुनको पछाडि के हो भन्दा हिजो जसरी राज्य सत्तामा राज्य सत्ताका सद्भोग प्रतिष्ठा जो समुदायले पायो, एउटै समुदायको अहिलेसम्म एकल वर्चस्व छ। तपाईँ हामीले हेरेको बुझेकै कुरा हो। र यसमा जबसम्म यो राज्यमा, यो राज्य हाम्रो हो, यसमा हाम्रो राज्यभित्र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सामाजिक सङ्घ संस्थाहरू, मानवाधिकारहरू जो हुन्छ त्यसमा सबै ठाउँमा हामी हाम्रो पहुँच समानुपातिक पहुँच भयो भने ती कार्यान्वयन गर्न सजिलो हुन्छ। ती बिचमा चाहिँ हाम्रो उपस्थिति हुन्छ, त्यसभित्र हाम्रा त्यहाँभित्र रहेका समस्याहरू होइन, त्यसभित्रको चाहिँ नि भन्नुहोस् न सामाजिक समस्या होस् चाहे राजनीतिक समस्याहरू, त्यो हल गर्नको निम्ति जहाँ हामी नेतृत्वमा सहभागी हुँदैनौँ त्यहाँनिर तपाईँको त्यो समस्या हुन्न। जस्तै अचानकको पिर खुकुरीलाई थाहा हुँदैन, महिलाहरूले बच्चा पाउँदा जति पीडा हुन्छ उसको श्रीमानले त तपाईँको भन्नु न अहिले सद्भाव मात्रै जगाउने, तर पीडा त महिलालाई हुन्छ नि। त्यो भएको हुनाले हाम्रो पीडाको निम्ति जसरी संविधान कार्यान्वयन भएन, यो देशका राजनीतिक दल, राजनीतिक पार्टीका साथीहरू तपाईँको उदासीन बन्नुभयो, कार्यान्वयन गर्न फितलो भयो र बेला बखतमा सच्चाको लडाइँमा जाँदा तपाईँ हामी आन्दोलनमा हामी सरिक हुन्छौँ, विभिन्न राजनीति, विभिन्न विचार, विभिन्न दृष्टिकोणबाट। तर सत्तामा जाँदा तपाईँ हामीले हेरौँ न, सत्तामा जाँदा त उही क्लस्टरका मान्छे हो नि, हिजो लडेका साथी, लडाएका नेतृत्वहरूको तपाईँको भन्नुहोस् न दिनभरिको झगडा बेलुकी तालमेल हुन्छ कि हुँदैन? हामीले समानुपातिक प्रतिनिधित्व कायम गर्नको निम्ति, अब हामीले के अरे समुदायको हकको निम्ति विभेद त तपाईँको जुन पार्टीमा हुनेलाई पनि छ। राजनीति नियुक्तिमा अहिले हेर्नुहोस् न, नेपालमा हामीले समावेशी समानुपातिक भन्छौँ, 7वटा प्रदेशमा राज्य छ, कहाँ छ हाम्रो मन्त्री? होइन? यो नहुनको पछाडि हामीलाई आवश्यकता पर्यो। यो आवश्यकता भएको हुनाले अब हाम्रो मात्रै होइन, दलितको मात्रै, यो देशका प्रतिष्ठित व्यक्तिहरू छन्, भन्नुहोस् हिजोको त भन्नु गैर राजनीतिका मान्छेहरू पनि चिन्तित छन् मानवाधिकार बारेमा, न्याय समानताको बारेमा। ती मान्छेहरूसित जस्तै समानुपातिकका पहिचानका सवालमा जनजातिहरू, आदिवासीहरू भए, क्षेत्रीय उत्पीडनहरू छ। अब हाम्रो आन्दोलन त्यहाँसम्म फराकिलो पार्ने भनेर दलित एकता अनिवार्य भयो। त्यही आवश्यक देखेर नै हामीले सङ्घर्ष समिति बनायौँ।
त श्याम विश्वकर्मा होइन, अब वर्तमान संविधान होइन विश्वकै उत्कृष्ट संविधान भनेर भनिएको छ र विशेष गरी दलित समुदायको मौलिक हकहरू होइन छन् दोहोरो। अनि यो के छ अहिले यहाँले कसरी हेर्नु भएको छ दलित समुदायको मौलिक हकहरू अहिले कार्यान्वयनको अवस्था कस्तो पाउनु भएको छ, के छ?
यो संविधानमा सबैभन्दा पहिला आत्मसम्मानपूर्वक बाँच्न पाउने हक मौलिक हकको रूपमा सबैभन्दा पहिला अङ्गीकार गरिएको छ। धारा 16मा आत्मसम्मानपूर्वक बाँच्न पाउने हकको ग्यारेन्टी गरिएको छ। यदि यो मुलुकका शासन व्यवस्थामा रहेका शासक वर्गहरू तपाईँको सबै वर्ग, क्षेत्र, तपाईँको लिङ्गप्रति तपाईँको उत्तरदायी हुने हो भने, उहाँहरूप्रति तपाईँको चाहिँ न्यायपूर्ण हुने हो भने संविधानभित्र रहेको त्यो आत्मसम्मानपूर्वक बाँच्न पाउने हक मात्रै पनि काफी हुन्थ्यो, अरू अन्य हकहरू लेखिराख्नुपर्ने अवस्था थिएन। त्यो दलितकासँग सम्बन्धित डिरेक्टली तपाईँको दुईटा धाराहरू चाहिँ छन्, तर दुईटा ती धाराहरू मात्रै फेरि तपाईँको आइसोलेसनमा त्यो संविधानभित्र मौलिक हकको जुन भाग 3 भित्र तपाईँको 16 देखि 48 नम्बरसम्ममा रहेका जुन तपाईँको 31वटा जति पनि मौलिक हकहरू छन्, ती मौलिक हकहरू फेरि एकअर्काका नेटवर्कहरू हुन्। तपाईँको एकले अर्कालाई चाहिँ तपाईँको कोअर्डिनेट गर्छ, त्यसको सघाउ गर्नको लागि अन्तर सम्बन्धित छ।
अन्तर सम्बन्धित छन्।
त्यसो हुँदाखेरि धारा 18मा रहेको समानताको हक होइन, सबै नागरिक समान हुन्छन् भन्ने त्यसले एकदमै तपाईँको चाहिँ भनौँ न एकदम क्लियर एउटा चाहिँ क्लिस्टर क्लियर चाहिँ एउटा चाहिँ भनौँ न परिकल्पना गरेको अवस्था छ। र त्यति हुँदाहुँदै पनि यो मुलुकमा चाहिँ सदियौँदेखि एउटा जुन समुदाय छ, त्यो दलित भनिएको जुन समुदाय छ, त्यो चाहिँ नागरिक, आर्थिक, सामाजिक, राजनीतिक सबै ढङ्गबाट उपेक्षित रह्यो। त्यो कारणले गर्दाखेरि यो वर्गलाई तपाईँको समान अवसरहरू दिएर तपाईँको चाहिँ राज्यको मूल प्रवाहीकरणमा ल्याइएन भने देशले जुन तपाईँको परिकल्पना गरेको समृद्धि राज्य, शान्तपूर्ण राज्यको परिकल्पना चाहिँ त्यो मिथ्या हुन्छ। तसर्थ त्यो भित्र तपाईँको क्याटेगोरिकल्ली आउने भन्दा पनि धारा 24मा छुवाछुत तथा विभेद विरुद्धको जुन हक छ तपाईँको त्यो चाहिँ त्यसले के भनेको छ त भन्दाखेरि कुनै पनि आधारमा वर्ण, लिङ्ग, जात, जाति, वंश, पेसा, समुदायको आधारमा विभेद गर्नु हुँदैन भनेर चाहिँ त्यो व्यवस्था चाहिँ रहेको छ।
24 हो,
त्यो भित्र तपाईँको कसैलाई पनि सेग्रिगेट गर्नु हुँदैन है भनेर हामीले फेरि यो धारा 24को व्यवस्था हिजो इन्ट्रिम संविधानमा पनि थियो, त्यो यो फेरि त्यसै तपाईँको साधारण प्रयासबाट आएको होइन। राजनीतिक दलहरूमा हामी समाहित भयौँ, बलिदानी दियौँ, त्यस पछाडि तपाईँ हामीले नै तपाईँको शान्तिपूर्ण ठुल्ठुला चाहिँ नागरिक आन्दोलनहरू गऱ्यौँ। सँगसँगै हामी नेपाल चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार कानुनहरूको पक्ष राष्ट्र भएको हैसियतले तपाईँको चाहिँ यो देशमा दलितहरू विरुद्ध दमन छ, दलितहरू विरुद्ध विभेद छ, उनीहरू असमान छन्। त्यसो हुँदाखेरि उनीहरू विरुद्ध भएको जुन असमानता छ, उनीहरू विरुद्ध जुन भएको जो विभेद छ त्यो हटाउनको लागि सबैभन्दा पहिला चाहिँ उनीहरूलाई जुन खालको जातीय रूपमा जुन खालको विभेद गरिँदैछ त्यो विभेद हटाउनु पर्दछ भनेर चाहिँ धारा 24ले परिकल्पना गरेको छ भने तपाईँले अघि नै इङ्गित गरे जस्तै धारा 24, धारा 40 एउटा तपाईँको दलितको हकको लागि एउटा ठुलो तपाईँको ठुलो हकको रूपमा हैन, ठुलो चाहिँ व्यवस्थाको रूपमा चाहिँ राखेको अवस्था चाहिँ छ। तर धारा 40को व्यवस्था अक्षरशः यो राज्यले पालना गर्नुपर्दछ, यो संविधानको कार्यान्वयन चाहिँ राज्यले गर्नुपर्दछ, तर त्यसो गरिराखेको अवस्था छैन। हामीले पटक पटक धारा 40को कार्यान्वयनको लागि तपाईँको चाहिँ सेग्रिगेटेड र कानुनहरूमा संशोधन गरेर भएन, यसको लागि कन्सोलिडेटेड चाहिँ ऐन चाहियो भनेर भनिरहेका छौँ, एकीकृत ऐन चाहिँ चाहियो भनेर हामीले भनिरहेका छौँ, तर राज्यले सुनिराखेको अवस्था छैन।
एकीकृत ऐन, एकीकृत
धारा 40को हक 1को कुरा गर्नुहुन्छ भने तपाईँको धारा 40को 1ले राज्यका सबै तह र निकायहरूमा दलित समुदायको समानुपातिक प्रतिनिधित्वको कुरा गरेको छ एक नम्बर भने त्यो समानुपातिक प्रतिनिधित्व गर्दै गर्दा गर्दै गर्दा कतै ती प्रतिनिधित्व जो प्रतिनिधि भएर आउँछ ती प्रतिनिधिहरूले चाहिँ तपाईँको जुन तपाईँको प्रतिनिधिहरूले दलित समुदायको विकासको लागि काम गर्न नसक्ने पो हुन् कि भने तिनीहरूलाई सशक्तिकरण गर्नुपर्छ भनेर पनि भनेको अवस्था छ। तसर्थ तपाईँको अहिले तपाईँको चाहिँ हामी हेर्छौँ प्रदेश नम्बर 2बाट सुरुवात भयो, दलित सशक्तिकरण ऐन चाहिँ आयो, तर त्यो चाहिँ आउन चाहिँ आयो, त्यो पूर्ण छैन, पूर्ण एकैचोटि पूर्ण हुँदा पनि हुँदैन। र धारा 40को जुन कुरा छ, धारा 40मा विभिन्न कुराहरू छन्। तपाईँको चाहिँ धारा 40को 1ले तपाईँको प्रतिनिधित्वको कुरा गर्छ, त्यस सँगसँगै सशक्तिकरणको कुरा पनि गर्छ, र त्यो 2ले तपाईँको शिक्षाको कुरा गर्छ, 3ले तपाईँको चाहिँ सामाजिक सुरक्षाको कुरा गर्छ, 4ले हाम्रो परम्परागत पेसा सिप जो जति पनि छन् तिनीहरूको आधुनिकीकरणको संरक्षणको सँगसँगै विकासको सँगसँगै तिनीहरूको आधुनिकीकरणको कुरा गर्छ भने धारा 40को 5ले तपाईँको भूमिहीन दलितहरूलाई एकपटक जमिन दिने भनेको छ।
शिक्षाको पहुँच आधुनिकीकरण गर्ने
एकपटक जमिन दिने भनेको चक्रमान सर, त्यो भूमिहीन दलितलाई त्यसको परिवारले तपाईँको जीविकोपार्जन गर्न पुग्ने चाहिँ जमिन दिने भनेको हो। हामी दलित समुदायभित्र विविधता छ, त्यो विविधताहरूलाई तपाईँको धारा 40को कार्यान्वयन गर्दाखेरि तपाईँको चाहिँ ती सबै विविधताहरूको हामीभित्र क्षेत्रीय विविधता छ, तपाईँको भनौँ न लैङ्गिक विविधता छ, तपाईँ जातीय विविधता छ र अन्य किसिमका जति पनि विविधताहरू छन् ती विविधताहरूको समतामूलक भनौँ समानुपातिक प्रतिनिधित्व गराउनुपर्छ, समानुपातिक न्यायोचित वितरण गर्नुपर्दछ भनेर भनेको अवस्था छ। तर यत्रो व्यवस्था हुँदाहुँदै पनि यो राज्य दलित हकको जुन अवस्था छ त्यसको कार्यान्वयनको सन्दर्भमा उदासीन रहेको अवस्थाको विद्यमानता हो र राज्य यसप्रति चनाखो भएन भने राज्यले परिकल्पना गरेको शान्तिपूर्ण समाज निर्माणको जुन कुरा छ त्यसमा बेदखल हुन सक्दछ भनेर म निवेदन गर्छु।
ल ठिक छ। वकिल बडो महत्त्वपूर्ण कुरा राख्नुभयो। गुनासो के छ भने दलित समुदायको विशेष गरी धारा 40(1) को मौलिक हक होइन, राज्यका विभिन्न निकायमा नियुक्ति गर्ने कुराहरूमा नियुक्ति नगर्दाखेरि पनि दलित समुदायका वकिलहरू समेत मौन बसेको भन्ने आरोप छ। के चाहिँ यहाँले सर्वोच्च अदालतमा के प्रयास गर्नु त्यो अलिक प्रकाश पार्नु, त्यसपछि अर्को विषयमा जान्छु।
संविधान जारी भइसके पछाडिको हामीले सिनारियोलाई हेर्ने हो भने अलिकति तपाईँको डिरेल पो हुँदैछ कि तपाईँको संविधानको मर्म र भावना जे छ दलित समुदायप्रति त्यो मर्म र भावना चाहिँ विपरीत चाहिँ तपाईँको पो व्याख्या हुँदैछ कि तपाईँको अस्तिको जुन रिजर्भेसन मुद्दाको तपाईँको चाहिँ त्यो रिट निवेदनमा रहेको जुन भर्डिक्ट छ त्यो भर्डिक्ट पनि छताछुल्ल समाजमा आएको छ।
आएको छ
त्यसो हुँदाखेरि हामीले केही प्रयत्न गरेका छौँ, तर अहिले चाहिँ तपाईँको असमानता र विभेदका सन्दर्भमा न्यायिक निकायहरू अलिकति बढी सेन्सिटिभ नभइदिएको पो हो कि भन्ने चाहिँ हामीले त्यो चाहिँ तपाईँ अनुभव गरेका छौँ।
पनि
तर हाम्रो प्रयत्न चाहिँ जारी छ र कतिपय हाम्रा प्रयत्नहरू तपाईँको विफल भएका छन् भने केही प्रयत्नहरू चाहिँ तपाईँको भनौँ न रूपाजीकै मुद्दा, अब मुद्दाको मेरिटमा त प्रवेश नगरौँ, त्यो उसको मुद्दालाई कसरी सेटल गर्यो भन्ने कुरा पनि छ सर्वोच्च अदालतले।
पनि एउटा उदाहरण हो
तर तपाईँको त्यो हुँदाहुँदै पनि केही समय अगाडि चाहिँ तपाईँको लोकसेवा आयोगले जुन खालको चाहिँ तपाईँको भनौँ न यो समानुपातिक समावेशितालाई तपाईँको एकदमै क्षतविक्षत गर्ने गरी ल्याएको जुन खालको विज्ञापन छ, त्यो विज्ञापन विरुद्धमा गएको जुन रिट छ त्यसलाई हेर्ने भने हामी एकदमै असन्तोषजनक अवस्थामा चाहिँ रहेको अवस्था छ। चक्रधाम सर।
भनेपछि न्यायालय पनि हाम्रो पक्षमा, संविधान कार्यान्वयन गर्ने पक्षमा त्यति उदाहरण नभएको त्यहाँ अलि उदाहरण गर्नु भएन। ठिक छ, अब हामी अर्को विषयमा छौँ। विशेष गरेर अब खेमराज विश्वकर्माजी, अब एकातिर संविधानमा मौलिक हकको ग्यारेन्टी दिने, एकातिर यहाँको सङ्घर्ष समिति त्यत्रो विभिन्न राजनीतिक दलका सङ्घर्ष समितिहरू एक ठाउँमा आउने, तर पनि कार्यान्वयन हुन सकिरहेको छैन होइन। यो चाहिँ यथार्थ हो नि। जस्तो अब के अरे अहिले अस्ति भर्खर भीमबहादुर विश्वकर्माको रूपन्देही के अरे चितवनमा हत्या भयोदेखि लिएर रुकुम हत्याकाण्डमा त्यत्रो छ, मधेसमा त्यत्रा मान्छेहरू मरिरहेका छन्, तर पनि सुनाइ भएको छैन भन्ने कुरा जुन आएको छ होइन। त्यसले अब चाहिँ जाने बाटो के हो त?
सरकारको कुरा मैले जवाब दिन सक्दैन, रियलको कुरा गर्दा मैले मेरो पार्टीको दिने हो, मेरो विचार र धारणा दिने हो।
होइन पार्टीको
किन भन्दा यो गठबन्धनको सरकार हो होइन, काङ्ग्रेसको नीति हामी त एउटा त्यहाँ पनि त साझा सवालमा चाहिँ नि हामी संयुक्त सरकारमा छौँ नि, यो एउटै पार्टी होइन, यो अहिले गठबन्धन पनि एउटा मुद्दाको निम्ति प्रतिगमनको बारेमा अब हुने के हो छलफल चलिरहेछ हो।
ठिक छ, हो त्यही त, त्यही त। ल ठिक छ, एकछिन।
त्यो भएको हुनाले हाम्रो पार्टीको धारणा अथवा हाम्रो मोर्चाको धारणा भन्नुहुन्छ भने हाम्रो पार्टीले सुरुदेखि नै भन्दै आएको विषय के हो भने यो संविधान अपुरो छ, यसलाई पुनर्लेखन गर्न पर्दछ। किन भन्दा अहिले यो जटिल परिस्थितिमा एक खुड्किला भए पनि जग बनाउनु पर्यो, टेक्नु पर्यो, अपुरा कुराहरू हामी पुरा गरौँला। अपुरा कहाँ हुन् भन्दाखेरि तपाईँको संविधान यो तपाईँको हामीले पूर्ण समानुपातिक बनाउनुपर्छ।
अच्छा
यो संसदीय व्यवस्था हामीले धेरै वर्षदेखि हामीले अनुभव गर्दै आयौँ। बहुदल त तपाईँको 46 सालपछि पनि आयो, यहाँ दलहरू सहभागी हुनुहुन्छ, हामी पनि कुनै कुनै ठाउँमा आबद्ध भयौँ होला थियौँ र पनि कार्यान्वयनको समस्या भएन। त्यसको कारणले यो संसदीय व्यवस्था भनेको असफल व्यवस्था हो। हामीले विश्वका आन्दोलन हेरौँ या नेपालको हेरौँ, त्यसैले यसको शासकीय स्वरूप नै बदल्नुपर्छ। त्यही भएर कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा लागू गर्नुपर्दछ।
प्रणाली
जुन पार्टीले त्यो लागू गर्दैन, संविधानमा व्यवस्था भए अनुसार त्यो पार्टीलाई पनि कारवाही गर्नुपर्छ, त्यो पार्टीको नेतृत्व होस् या कार्यकर्ता होस्, त्यहाँ पनि के अरे संविधानलाई लागू गर्नुपर्छ।
ठिक छ। भनेपछि यहाँको संयुक्त सङ्घर्ष समितिको मुख्य एजेन्डा यही हो।
हाम्रो मुख्य एजेन्डा यही हो।
ल ठिक छ। ल श्याम अधिवक्ता श्याम के छ, अब कसरी जानुपर्छ सरकार?
एक्ज्याक्टली यो वे फरवर्डको कुरा खिम सरले भने जस्तो त्यस्तो क्रिस्टल क्लियर मबाट नआउन पनि सक्दछ, तर मेरो धारणा के हो भने तपाईँको यो संविधान कार्यान्वयन गरेपछि तपाईँको चाहिँ देश चाहिँ समृद्ध बन्छ, देशमा देश समतामूलक बन्छ भन्ने मेरो धारणा हो भने तपाईँको दलित समुदायको विकासको लागि, उनीहरूको मूल प्रवाहीकरणको लागि तपाईँको यो धारा 40 को सन्दर्भमा तपाईँको अक्षरशः जे छ त्यसको मर्म र भावना बमोजिम एउटा एकीकृत ऐन बन्नुपर्दछ। तपाईँको त्यो एकीकृत ऐन बन्ने नाममा हिजो जसरी तपाईँको मौलिक हक कार्यान्वयन गर्नका लागि एकैचोटि वारवार्ती तपाईँको त्यो जेठ असोज 2-3 गते 1-2 गते जसरी पनि तपाईँको चाहिँ कानुनहरू आए त्यसरी होइन, केही समय लागोस्, तर धारा 40 को कार्यान्वयनको लागि तपाईँको एकीकृत ऐन बन्नुपर्छ। त्यो एकीकृत ऐन बन्दाखेरि तपाईँको सहभागीमूलक ढङ्गबाट बन्नुपर्छ। तपाईँको बृहत तपाईँको छलफल भएर सरकारवालाहरूसँग तपाईँको ग्रामीण स्तरदेखि तपाईँको सिंहदरबारसम्म तपाईँको एकदम ठुलो चाहिँ रिगोरस खालको डिस्कसन भएर धारा 40 को कार्यान्वयन गर्नको लागि एकीकृत ऐन बन्नुपर्छ। एक अर्को के हो भने धारा 24 लाई कार्यान्वयन गर्नको लागि हामीसँग तपाईँको 68 को ऐन छ, तर 68 को ऐन के छ? जाति भेदभाव र छुवाछुत अहिले तपाईँको परिमार्जन भएको छ नाम, त्यसको त्यो ऐनको व्यवस्था जुन छ त्यो ऐनको व्यवस्था अपुरो छ। त्यसमा रहेको एक त दण्डको व्यवस्था अपुरो छ। त्यो दण्डको व्यवस्था तपाईँको 3 वर्षसम्म मात्रै भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ जो कल्प्रिट हो, जो चाहिँ सस्पेक्ट हो, ऊ चाहिँ तपाईँको थुनामा राखेर कारबाही गर्न सक्ने अवस्था छैन।
मिल्दैन
हालाकि फेरि यो तपाईँको थुनेरै मात्रै चाहिँ तपाईँको यो समस्या समाधान हुन्छ भन्ने होइन, तर तपाईँको चाहिँ कानुनले तपाईँको डिटरेन्ट फैलाउन त्यो तपाईँ भय त्रास चाहिँ फैलाउन सक्नुपर्छ।
हुन्छ भन्ने छैन।
यदि त्यस्तो गर्यो भने थुनामै बस्नुपर्ने रहेछ भन्ने खालको गर्नको लागि 3 वर्षभन्दा माथिको कैद सजायको एउटा व्यवस्था हुनुपर्दछ। मैले त्यसमा फेरि के जोडेँ भने तपाईँको कैदले मात्रै हुनेलाई चाहिँ तसर्थ तपाईँको यो किसिमको क्राइम हुन नदिनको लागि, यो हामीले क्राइम भनेर डिफाइन गरिसकेका छौँ, यो किसिमको क्राइम हुन नदिनको लागि प्रिभेन्टिभ मेजर्सहरू त्यो ऐनले, त्यो ऐनमा त्यो कुराहरू देखिँदैन। तपाईँको यसलाई सिम्पल तपाईँको क्रिमिनलाइज गर्यो भने सबै समस्या समाधान भइहाल्छ भन्ने ढङ्गबाट आएको छ, तर प्रिभेन्सनको हकमा यो ऐनले बोलेको छैन। तसर्थ जातीय भेदभाव हुन नदिनको लागि अपनाउने उपायहरू के के हुन् भन्ने सन्दर्भमा त्यो ऐनमा राखिनु पर्दछ। त्यसो हुँदा त्यो ऐनको तपाईँको केही व्यवस्था होइन, त्यसको होलिस्टिक जुन कुरा छ त्यो चाहिँ तपाईँको चाहिँ रिफर्म हुन जरुरी छ, त्यसलाई एमेन्ड हुन जरुरी छ। एउटा चाहिँ तपाईँको दण्डको कुरा बढाउनु पर्ने छ भने अर्को चाहिँ प्रोटेक्टिभ मेजर्सहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो राख्नुपर्ने अवस्था छ। त्यसो हुँदाखेरि अनि त्यसको वाइडर डिसेमिनेसन चाहिँ त्यो छँदैछ।
ठिक छ, अब यो ठिक छ, यहाँले अब यो संयुक्त सङ्घर्ष समितिले के गर्नु पर्ला, यहाँको सुझाव उहाँहरूलाई के छ?
दलितहरूले भोगिरहेको जुन चौतर्फी जुन समस्या छ त्यो चौतर्फी समस्या आफ्नो आफ्नो झन्डा आफ्नो विचारलाई एक ठाउँमा राखेर हाम्रो जुन समुदायको जुन समस्या त्यो समस्याको निराकरण गर्नको लागि उहाँहरू उभिनु भएको।
न ठिक छ,
तसर्थ उहाँहरूले समानुपातिक समावेशिता लागू गर भनेर उहाँहरूले भन्नुपर्छ। हरेक निकाय, हरेक तपाईँको सरकारहरूमा, तिनै तहका सरकारहरूमा समानुपातिक प्रतिनिधित्वको कुरा गर्नुपर्नेछ। तपाईँको राज्यले गर्ने हरेक किसिमका तपाईँको नियुक्तिहरूमा, राजदूत लगायत सबै संवैधानिक निकायका नियुक्तिहरूमा तपाईँ दलित आयोगमा मात्रै दलितहरूको प्रतिनिधित्व भएर हुँदैन, ती सबै संवैधानिक आयोगहरूमा चाहिँ दलितहरूको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। समानुपातिक भन्दै गर्दा तपाईँको एउटा विश्वकर्मा समुदायको मात्रै चाहिँ त्यहाँ एक्जिस्टेन्स हुनु हुँदैन, त्यहाँ प्रतिनिधित्व हुनु हुँदैन। तपाईँको भनेको मैले निवेदन गर्न खोजेँ कुनै एक जातिको मात्रै त्यहाँ प्रतिनिधित्व हुनु हुँदैन। र अर्को कुरा, अर्को न्यायालयलाई पनि उहाँहरूले चाहिँ अलिकति फोकसमा राखेर त्यहाँ पनि समानुपातिक प्रतिनिधित्व, किनभने अहिले विकृति विसङ्गतिको कुरा न्यायालयको कुरा बुझिराखिएको हामीसँग छताछुल्ला आइरहेको छ। न्यायालयमा किन विकृति विसङ्गति आयो त भन्दाखेरि एउटा वर्ग, एउटा क्षेत्रको मानिसहरूको मात्रै उपस्थिति भयो। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ सम्पूर्ण विविधताहरू यदि त्यहाँ अटाएको थियो भने त्यहाँ चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ र त्यो किसिमको तपाईँ उसले थाहा पाउँछ कि मैले बदमासी गर्दा भनेर चाहिँ तपाईँ ऊ सतर्क हुने हो, चेक एन्ड ब्यालेन्सको अवस्था रहन्थ्यो, समावेशी हुन्थ्यो।
न्यायालय पनि समावेशी हुनु पर्यो,
त्यसो हुँदाखेरि राज्यका हरेक यदि हामी स्टेट चाहिँ समृद्ध भएको चाहन्छौँ भने, स्टेट चाहिँ तपाईँको समानता रहेको हेर्न यदि चाहन्छौँ भने हामीले चाहिँ के गर्नुपर्दछ भन्दाखेरि हाम्रो जति पनि विविधता छ, विविधता भनेको हाम्रो एसेट हो, हाम्रो सम्पत्ति हो, त्यो सम्पत्तिहरूलाई तपाईँको तत्त निकायहरूमा प्रतिनिधित्व गराउँदाखेरि चाहिँ त्यो समानुपातिक समावेशी बनाएर गर्नुपर्छ। त्यसले त्यो चाहिँ एउटा बेडरक, स्टेटको बिल्डिङमा एउटा बेडरक चाहिँ साबित हुन्छ भन्ने चाहिँ मेरो चाहना हो।
त्यसको लागि चाहिँ ठिक छ।
र त्यसो हुँदाखेरि संयुक्त राजनीतिक सङ्घर्ष समितिले यो तपाईँको चाहिँ धारा 40 लाई टेकेर तपाईँको चाहिँ दलितहरूको हक हितको लागि के के गर्दा उपयुक्त हुन्छ भन्ने सन्दर्भमा तपाईँको हामी सबै सहयोग गर्छौँ।
सङ्घर्ष समिति
उहाँहरूले चाहिँ तपाईँ अत्यन्तै त्यसलाई चाहिँ 40को 1 देखि 7 सम्मका जति पनि प्रोभिजनहरू छन् र धारा 24 को जुन कुरा छ त्यसलाई होलिस्टिक रूपमा राखेर चाहिँ उहाँहरूले काम यदि गर्नुभयो भने तपाईँको उहाँहरूको कुरा अर्को पनि के हुन्छ त भन्दाखेरि समानुपातिक प्रतिनिधित्व चाहिँ हरेक राज्यका हरेक तहमा निकायमा बढाउने उहाँ चाहिँ प्रयत्नका लागि उहाँहरू लाग्नु पर्दछ भने भइरहेका जति पनि तपाईँको अब विभेदहरू छन्, जति पनि अन्यायहरू छन्, ती अन्यायका विरुद्धमा तपाईँको एक ठाउँमा उभिएर तपाईँको स्ट्रङली उहाँहरूले चाहिँ तपाईँको एडभोकेसी गर्नुपर्छ।
अन्तिममा छौँ, अब क्षमा विश्वकर्माज्यू।
हामीले भनिसक्यौँ, पहिले कुरा संविधान कार्यान्वयन गर्ने हो। कार्यपालिका अन्तर्गत के पर्छ? सरकार पर्छ, प्रशासन पर्छ, पुलिसहरू पर्छ। त्यहाँनिर हाम्रो सामूहिक प्रतिनिधित्व हुन्छ भने जस्तै अहिले डिएसपीले हाम्रो मुद्दा ल्याइदिन्न, हाम्रो त्यहाँ समुदाय हुन्छ भने हाम्रो मुद्दा दर्ता हुन्न। जति बेला हामीले डेस्क खडा गर्ने भनेर बाबुरामले भने तर बजेट किन छुट्टिएन? अनि त्यसै आएर बसिदिन्छ डेस्कमा। यसको आर्थिक व्यवस्थापन, यसको राजनीति व्यवस्थापन, अनि पछि त्यहाँको सामूहिक प्रतिनिधित्वको विषय जरुरी हुन्छ। त्यो भएको हुनाले यो संविधान कार्यान्वयन गराउनको निम्ति हामीले हरपत यही संविधानमा टेकेर जाने, अपुरो संविधानलाई तपाईँको जनदबाबबाट, आन्दोलनबाट वैधानिक हिसाबले, कानुनी हिसाबले, लोकतान्त्रिक हिसाबले हल गर्ने। यदि भएन भने यो विद्रोह, दमन, उत्पीडन, आक्रोश, तपाईँ हामी भित्र कति आक्रोश, जस्तै हामी फरक आस्था राख्ने होला, तर यो आन्दोलनमा त हाम्रो भावना जोडिएको छ नि, जोडिन्छ।
ठिक छ भने चाहिँ यो
तर हामीले भन्यौँ नि आर्थिक समानताको नि, राजनीतिक समानताको, सामाजिक जो समाजवादी जो हामीले संविधानको गरेका छौँ, अनि जस्तै उहाँले मौलिक हकको कुरा, संवैधानिक कानुनी कुरा उहाँले व्याख्या गर्नुभयो नि, लागू कहाँ भएको छ, किन हुँदैन?
त्यसलाई कहाँ होइन, त्यसको लागि यहाँले के गर्नुपर्छ भन्दा ठिक छ,
त्यसको निम्ति हामी अन्तिममा त हामी सडक आन्दोलनबाट लोकतान्त्रिक ढङ्गले ज्ञापन पत्र बिजाएर गइन्छ। अब त्योबाट भएन भने अब हाम्रो देशका नेतृत्वहरूले, शासक भनौँ, शासकहरूले बुझ्ने कुरा हो, विद्रोहलाई कसैले रोक्न सक्ने छैन। त्यो देशलाई हामीले विद्रोह रोक्नको निम्ति यो देशमा हामी चाहिँ खुसी भएर बाँच्न सक्छौँ, न्याय पाउनको निम्ति, समानता निम्ति, भातृत्व पाउनको निम्ति संविधानलाई चाहिँ पुरा गरौँ। र जति बेलासम्म हामी राज्यको सबै निकायमा समानुपातिक समावेशी प्रतिनिधित्व हुँदैन, त्यहाँ सहभागिता हुँदैन, त्यहाँ जहिले पनि अन्याय हुन्छ।
हुन्छ। आजको कार्यक्रममा आएर यहाँहरू दुवैजना विद्वानले आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक यहाँ धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि।
दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।